दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सत्ता राजनीतिमा फेरि फेरबदल हुने संकेत देखिएको छ। गृहमन्त्री रवि लामिछानेले राजीनामा दिएर अलग हुन सक्ने चेतावनी पनि दिनुभएको छ। खास गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सत्ता सहयात्री दलका मुख्य सारथी नेकपा एमालेका अध्यक्ष केपी ओली समक्ष रवि लामिछानेको यो आक्रोश व्यक्त भएको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले 6 वर्ष अगाडि तत्कालीन शेरबहादुर देउवालाई छानबिन आयोगले बुझाउन चाहेको प्रतिवेदन सार्वजनिक गरिदिएपछि सत्ता राजनीतिक दलभित्र केही तरङ्ग सिर्जना भएको छ। राजनीतिक दलहरूबीच भ्रष्टाचार विरुद्धको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको जुन ढङ्गको प्रस्तुति आइरहेको छ, त्यो प्रस्तुतिप्रति केही तरङ्ग देखा परेको छ। राजनीतिक दलका नेताहरू आत्तिएका छन्। 2047 सालदेखिका भ्रष्टाचारका फाइलहरू खोल्छु भन्ने प्रतिबद्धता व्यक्त गर्दै आएका रवि लामिछानेका सामु चुनौती थपिएको छ। तत्कालको निम्ति सरकारबाट बाहिरिनु परे पनि, गृहमन्त्रीबाट राजीनामा दिनु परे पनि भ्रष्टाचार विरुद्धको अभियानलाई जग बसालेरै छोड्छु भन्ने प्रतिबद्धतामा रवि लामिछाने अडिग देखिएका छन्। सुमना श्रेष्ठ माध्यमबाट अथवा शिक्षा मन्त्रालय माध्यमबाट दराजमा थन्किएर रहेको फाइल सार्वजनिक गरिएपछि पुराना र स्थापित सिद्धान्तनिष्ठ भनिएका राजनीतिक दलका नेताहरू भयभीत भएका छन्। किनभने नेपाली काङ्ग्रेसका, नेकपा एमालेका र नेकपा माओवादी केन्द्रका समेत र अझ जोडेर जाँदा राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी समेतका नेताहरू र ती नेताहरू निकट उच्च पदासीन कर्मचारीहरू, संवैधानिक निकायका प्रमुखहरू समेत भ्रष्टाचार काण्डमा मुछिएका छन्। भ्रष्टाचारको छानबिन गर्नको निम्ति गठन भएको आयोगले सरकारलाई तत्कालै बुझाउन चाहेको प्रतिवेदन जो तत्कालको अवस्थामा सरकारले बुझ्न चाहेन र त्यसपछि पनि निरन्तर रूपमा अरू प्रधानमन्त्रीहरू बनेको अवस्थामा पनि कसैले त्यो फाइल खोल्ने हिम्मत गरेका थिएनन् अथवा आवश्यकता महसुस गरेका थिएनन्। हिजो मात्र शिक्षा मन्त्री सुमना श्रेष्ठले त्यो प्रतिवेदन सार्वजनिक गरिदिएपछि राजनीतिमा तरङ्ग आएको छ। यही तरङ्गको पटाक्षेप जस्तो देखा परेको छ। नेपाली काङ्ग्रेसको नेतृत्वले लगातार संसद अवरोध गरिरहेको छ। एक सूत्रीय माग छ उसको कि गृहमन्त्री रवि लामिछानेले आफू विरुद्ध भइरहेको छानबिनलाई स्वतन्त्र ढङ्गले छानबिन होस् भन्नको निम्ति पनि राजीनामा गरेर सरकारबाट बाहिरिनुपर्छ भन्ने दबाब निरन्तर रूपमा आइरहेको छ। त्यो दबाबका कारणबाट संसद अवरोध भइरहेको छ। संसद चल्न नपाउँदा सत्ता राजनीतिक घटकहरू, खास गरेर प्रधानमन्त्री प्रचण्ड र केपी ओली आत्तिएको अवस्था पनि देखियो। एकातिर राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारीमा रहेको शिक्षा मन्त्रालयबाट पुरानो भ्रष्टाचार सम्बन्धी फाइल सार्वजनिक गरिनु, प्रतिवेदन सार्वजनिक गरिनु र अर्कोतर्फ रवि लामिछानेको विरुद्ध नेपाली काङ्ग्रेसले लगातार रूपमा संसद अवरोध गरिरहनु, संसदबाट कुनै पनि काम कारबाहीहरू हुन नसक्नुले स्वाभाविक रूपमा प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी ओली आत्तिनु पनि स्वाभाविक हो। उहाँहरूले रवि लामिछानेसँग प्रस्ताव पनि गर्नुभयो। परिस्थिति निकै जटिल भएर जान थाल्यो कि त राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट गृह मन्त्रालयको जिम्मेवारी अरू कसैलाई दिने गरिकन तपाईँले सहजीकरण गरिदिने कि त समिति गठन गरेर अगाडि बढ्ने कि, तपाईँ निर्दोष हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ, तर पनि नेपाली काङ्ग्रेसलाई ट्र्याकमा ल्याउनको लागि, नेपाली काङ्ग्रेसलाई चित्त बुझाउनको लागि समिति गठन गरौँ भन्ने कुरा रवि लामिछानेसँग राख्दा साथ रवि लामिछानेले यस्तो सवालमा पनि समिति गठन गरिने कुरा आउँछ भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिन्छ भनेर चेतावनी दिएको कुरो बाहिर आइसकेको छ। अब यो चेतावनी पछि समीकरण त ढल्छ। यदि रवि लामिछाने सत्ताबाट बाहिरिने हो भने अहिलेको समीकरण टिक्दैन। अहिलेको समीकरण नटिक्दा साथ सरकार ढल्ने पक्का भयो। सरकार ढलेपछिको विकल्प के त? कि त नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्नु पर्यो, नत्र फेरि पनि नेपाली काङ्ग्रेस र माओवादी हुँदै अन्य साना राजनीतिक दलहरू समेटिएर सत्ता समीकरण बन्नु पर्यो। त्यसरी समस्या समाधानको बाटो देखिन्छ त? यही हो त समस्या समाधानको बाटो? एउटा पक्ष त्यो छ। अर्को पक्ष, रवि लामिछाने सहकारी प्रकरणमा कतै पनि मुछिएको प्रमाणित हुन सकिरहेको छैन, कतैबाट उनका विरुद्धमा उजुरी पनि परिरहेको छैन। हरेक छानबिनले त्यो तथ्य प्रमाणित भइसकेको छ। यो अवस्थामा उनलाई निशाना बनाएर उनका विरुद्धमा छानबिन समिति बनाउने र उनलाई राजीनामा गर्न लगाउने यदि यो परम्परा बस्यो भने यो परम्पराले भोलि अरूलाई पनि प्रभावित पार्न सक्छ भन्नेतर्फ सबै राजनीतिक दलका नेताहरू सचेत बन्नुपर्ने होइन र? किन नेपाली काङ्ग्रेसले एकतर्फी रूपमा रवि लामिछानेको राजीनामालाई जोड दिएको छ? हिजोको दृष्टान्त दिँदै जुन बेला बालकुमारीको घटना भएको थियो त्यो बेला मन्त्री प्रकाश ज्वालाको राजीनामा माग गरिएको थियो। त्यही मागको आधारमा संसद अवरोध पनि भएको थियो। त्यो बेला रवि लामिछानेले संसदमै बोल्नुभएको थियो। उहाँको भनाइ थियो, लगातार रूपमा यो मन्त्रीको राजीनामा माग्ने, संसद बैठक अवरोध गर्ने, यो कहिलेसम्म चलिरहने हो, यो परिस्थितिको अन्त्य गरौँ भन्ने कुरा रवि लामिछानेले बोल्नुभएको थियो। त्यो बेला मन्त्री प्रकाश ज्वालाको गल्ती र उनको अदूरदर्शिताको कारणले, उनको बदनियत नभए पनि उनको गलत क्रियाकलापको कारणले गर्दा बालकुमारी घटना भएको थियो भन्ने स्पष्ट छ। यदि बालकुमारीमा मन्त्री प्रकाश ज्वाला नपुगेको भए त्यहाँ निश्चित रूपमा प्रदर्शनकारीहरू गाडी तोडफोड गर्न आउने अवस्था हुने थिएन। त्यहाँ पुग्नु नै मन्त्री प्रकाश ज्वालाको गल्ती भएको छ। त्यसपछि त्यहाँ उत्तेजित वातावरणलाई नियन्त्रण गर्न सुरक्षाकर्मीहरूले बल प्रयोग गरेको अवस्था छर्लङ्ग छ। यो अवस्था हुँदाहुँदै पनि उनको राजीनामा लगातार माग भयो। दुईजना युवाहरूको ज्यान गएको अवस्था थियो। तर अहिलेको अवस्था जुन ढङ्गले रवि लामिछानेको राजीनामा माग गरिएको छ, सहकारीमा रवि लामिछाने मुछिए। जीबी राईले सञ्चालन गरेको सहकारी, त्यो सहकारीमा रवि लामिछानेको हिस्सेदारी कतै पनि देखिँदैन, उनले हिनामिना गरेको पनि कतै देखिँदैन, उनको ब्याङ्कको खातामा कसैले रकम जम्मा गरिदिएको छ त्यसलाई मात्र आधार बनाउने हो भनेदेखि त अहिलेका नेपाली काङ्ग्रेसका अथवा अन्य जुनसुकै पार्टीका नेताहरूका ब्याङ्कका खाताहरूमा अमुक कुनै विवादमा आएको व्यक्तिको नामबाट अथवा जसले सुकै रकम जम्मा गरिदियो भने त्यो यही कामको निम्ति जम्मा भएको रकम हो भनेर दाबी गरिदिए पनि भयो। त्यसरी दाबी गरिदिँदा अभियुक्तको रूपमा पार्टीका नेताहरू उभिन तयार हुने हो? यो पनि एउटा प्रश्न राजनीतिक दलका नेताहरू सामु उभिएको छ। प्रधानमन्त्री प्रचण्डले संसदको रोस्ट्रममा उभिएर सोध्नुभयो, एउटा मान्यता स्थापित गरौँ, उजुरी पर्दा साथ जुनसुकै पदीय जिम्मेवारीमा रहेको व्यक्तिले पनि, चाहे मन्त्री होस्, प्रधानमन्त्री होस् वा सांसद होस्, जोसुकै होस्, राजीनामा गर्नै पर्ने मान्यता स्थापित गरौँ, नजिर बसालौँ, तपाईँहरू सहमत हो भनेर प्रधानमन्त्रीले प्रश्न गर्नुभएको छ। यो प्रश्नसँग नेपाली काङ्ग्रेसको नेतृत्व सहमत छ कि छैन? अहिले भ्रष्टाचार विरुद्धको जो फाइल सार्वजनिक भएको छ, त्यो फाइलमा देखिएका भ्रष्टाचारीहरूलाई एक एकलाई कारवाही गरेर कानुनी दायरामा तान्नुपर्ने अहिलेको तत्कालिक आवश्यकता हो। यो आवश्यकतालाई सम्बोधन गर्नतर्फ राजनीतिक दलका नेताहरू लाग्नु पर्दछ। एकातिर यो आवश्यकता बोध हुनुपर्छ राजनीतिक दलका नेताहरूमा भने अर्कोतर्फ वित्तीय सङ्कटमा जेलिएको जो समाज छ, यो समाजले न्याय खोजिरहेको छ। यो समाजलाई न्याय कसरी दिने? वित्तीय क्षेत्रका लुटेराहरूबाट लुटिएका जनतालाई न्याय कसरी दिने? उनीहरूलाई लुटेराहरूबाट मुक्त कसरी गराउने? यसको निम्ति कानुनको अभाव छ भने अध्यादेश जारी गरेर भए पनि जनतालाई न्याय दिउँ, सुशासनको सुरुवात गरौँ राजनीतिक दलका सबै नेताहरूमा यो विषयमा सहमति बन्नुपर्ने हो कि होइन? यो विषयमा छलफल किन हुँदैन? के रवि लामिछानेले मन्त्री पदबाट राजीनामा गरेपछि देशमा विद्यमान वित्तीय क्षेत्रको सङ्कट र समाजलाई जो प्रभावित तुल्याइरहेको छ वित्तीय क्षेत्रले, यो सङ्कटबाट समाजले मुक्ति पाउँछ? देशमा समस्या समाधान हुन्छ? सम्भावना छैन। यदि सम्भावना छैन भने यसैमा एकोहोरो रूपमा नेपाली काङ्ग्रेस जस्तो पुरानो हैसियत भएको, इतिहास बोकेको, संसदीय राजनीतिलाई एउटा आस्थाको विषय बनाएर अगाडि बढिरहेको पार्टी र त्यो पार्टीका नेताहरू यसरी किन लागिरहेका छन्? यो गम्भीर प्रश्न नेपाली काङ्ग्रेसका सामु उभिएको छ। भोलि नेपाली काङ्ग्रेसको प्रत्येक नेताहरूका विरुद्धमा यो नजिर लागू हुन सक्छ। अहिले मैले हिजो पनि नाम उच्चारण गरेको छु नेपाली काङ्ग्रेसका धेरै नेताहरूको। कुनै पनि नेताहरू चोखो पाउन मुस्किल हुनेछ नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिमा। अपवादको रूपमा कोही व्यक्तिहरू चोखा होलान्, नत्र धेरैजसो नेपाली काङ्ग्रेसको नेतृत्व भ्रष्टाचारमा मुछिएका छन्, अनियमिततामा मुछिएका छन्, कुनै न कुनै काण्डसँग उनीहरू जोडिएका छन्। उनीहरू एक एकका विरुद्धमा उजुरी पर्यो भने त्यो उजुरीले सबैलाई राजीनामा गर्न बाध्य गराउने नजिर बस्न सक्छ। त्यसकारण सबै राजनीतिक दलका नेताहरू तैचुप मैचुप भएर बस्ने होइन। यो नजिर स्थापित भयो भने सबैका दशा सुरु हुनेछन्, सबैको राजनीतिक चरित्रमाथि प्रश्न उठ्नेछ र नैतिक रूपमा टाउको उठाउन सक्ने अवस्थामा राजनीतिक दलका कुनै पनि नेताहरू हुने छैनन्। सबै राजनीतिक दलका नेताहरू सचेत बन्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।